सफलता मिलेको छ, मेयर बालेनलाई सफलता मिलेको छ। तपाईँले मेयर बालेनको अगुवाईमा यसरी टुकुचा हराइएको खोलालाई खोज्दै गर्दाखेरि आज जय नेपाल हलभित्रको प्राङ्गणभित्र यसरी टुकुचा खोला भेटिएको छ।
कस्तो मजाले बगिरहेको रहेछ है।
लगभग 10 मिटर गहिरो खनेपछि
ओ भाइ, खोल्दै जाऊ ब्याग, यहाँबाट खोल्दै ब्याग जाऊ। यो एरिया खोल्दै जानु पऱ्यो होइन, यो एरिया खोल्दै जाऊ, ब्याग जाऊ। यसो ठ्याक्क खोला होइन, ब्याग जाऊ भने एरिया खोल। पानी छ नि त पानी बगिरहेको देख्नु भएन यता।
राहुल सर, यो त एउटा ठुलो सफलता हो नि महानगरपालिकालाई, के भन्नुहुन्छ?
ठुलो सफलता हो हाम्रो श्रद्धेय मेयर साहबलाई जान्छ यो, यसको चाहिँ सबै।
हजुर, हामी दाजुभाइ दिदीबहिनीले उहाँलाई एकदम मान्नुपर्छ हजुर। यो हामीले अहोभाग्यले पाएको हजुर, सौभाग्यले पाएको उहाँलाई आज उहाँको जय होस्, मेरो बालेन शाहको जय होस्, जय होस्।
खोलो यहाँ तल छ, पुरिएको छ, छोपिएको छ भन्ने हिसाबले कुरा उठ्यो। अनि त्यही कुरा उठिसकेपछि हाम्रो श्रद्धेय मेयर साहबबाट चाहिँ यो एक किसिमको निर्देशन भयो, यहाँनिर यहाँ खोल्ने, छोपिएको खोला चाहिँ उत्खनन गर्नुपर्छ भन्ने कुरा आयो। त्यही निर्देशनअनुसार हामी प्रयास गऱ्यौँ, खोला देखियो। हाम्रो कार्यपालिकाको सदस्यहरू पनि यहाँ आउनु भएको छ। हाम्रो खोइ वडा चाहिँ यहीँ हुनुहुन्छ दाइ, खोइ दाइसँग कुरा गर्नु, मलाई भन्दा बढी उहाँलाई थाहा छ।
पानी बगिरहेको
भाइ ठ्याक्कै खोल है, यसो वाइटपट्टि चाहिँ खोलिजाऊ। ओइ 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 ओइ, यतापट्टि खनेर खोल्नु, यहाँनिर खने, त्यहाँबाट यतापट्टि खन्दै जानु पऱ्यो।
यता नि खन, यता नि खन्दा
मान्दै दाइलाई बोलाउनु न एकचोटि, टी सर्ट लाउनु दाइलाई। मान्दै
बगिरहेको पानी सफा माथि।
धेरै कुनामा तपाईँले आउने खोक्नु छ
खोइ सर, उता जाउँ है अलिकति ल। अब खोला भेटिगयो, उतै जाउँ।
यता।
हुँदैन, यति यति माटोले के काम हुन्छ यत्रो खोला।
विनय आएको छैन, विनय आएन, हाम्रो विनय के? ए बुढा यार, म गइहाल्नुपर्छ। मैले त यस्तो डह्रो कुरा सबै राखेँ त।
ठुलो भाग्य अभाग्य हुन्छ। उहाँलाई बधाई दिनु मन लाग्यो, उहाँको दर्शन पाउनु मन लाग्यो हजुर मलाई। आज यत्रो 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 नेताहरूले के गरे त हजुर? केही गर्न सके? आज उहाँले कस्तो गरिबक्स्यो हजुर। हामीले गर्दाखेरि पनि हजुर हामी पार्टीको मान्छे पनि हामीले भोट हालेको हामीले उहाँलाई नै हजुर, हाम्रो एक्काइसजना हाम्रो घरको हजुर उहाँलाई हालेको हजुर, एक्काइसजना हाम्रो हजुर यहाँ नन्दिकेश्वर बालमा हजुर।
बालेनलाई नै भोट हाल्नु भएको थियो 21जनाले सबैले।
अघि भनेदेखि सरहरूले पहिलेदेखि के सिकाएको थियो, उहाँलाई हाल्नुपर्छ, उहाँलाई हाल्नुपर्छ, सबैले कत्रो कत्रो ठुल्ठुलो मान्छेहरूले उहाँलाई।
भनेपछि अहिले एकदम खुसी हुनुहुन्छ बालेन शाहलाई भोट हाल्नुभयो, जित्नुभयो, अहिले काम गरिराख्नु भएको छ।
म त अति खुसी छु हजुर। काम गर्ने कत्रो कत्रो काम गर्नुभयो उहाँले, कत्रो छ उहाँको होइन त। संसार जहिले पनि सुन्छु बाबु भात बरु खान्न म, उहाँको अनुहार हेर्न र उहाँलाई दर्शन गर्नको लागि म संसार सुनेर बस्छु हजुर। म बालेन शाहको देख्छु, जहाँ पनि म त्यहाँ पनि हेर्छु, बाबु दर्शन भन्छु, बाबुको जयकार नाच्छु, बाबुलाई बधाई छ भन्छु हजुर।
बालेन शाहको
अब एउटा भेट्नु भएको मलाई कति इच्छा हुन्छ हजुर।
भेट्न चाहनुहुन्छ बालेन शाहलाई, काठमाडौँ महानगरको मेयरलाई भेटेर के भन्न चाहनुहुन्छ आमा?
हजुर हजुर भेटेर मलाई दर्शन गर्छु हजुर म, हजुरलाई बधाई छ। आज यत्रो जनताहरू कसैले यस्तो नेताहरू कसैले गर्नु नसकेका काम गरिबक्स्यो भन्छु नि हजुर। मैले जति जाने म पढा लेखा नभए पनि हजुर उहाँको मलाई अति स्नेह छ हजुर, अति स्नेह छ हजुर मलाई। आज उहाँले दुनियाँले जगतले यत्रो यत्रो मन्त्रीहरूले यस्ता यस्ताहरूले कसै आफ्नो आफ्नो मान्छे मात्रै बनाउने, जुन पार्टीले भयो आफ्नो आफ्नो मान्छे बनाउने, आज उहाँले संसारलाई जनताहरूलाई बनाएर हिँड्नुभयो, यत्रो यत्रो काम गर्नुभयो। उहाँलाई मान्नुपर्छ हजुर। हजुर हामी दाजुभाइ दिदीबहिनीले उहाँलाई एकदम मान्नुपर्छ हजुर। यो हामीले अहोभाग्यले पाएको हजुर, सौभाग्यले पाएको उहाँलाई आज उहाँको जय होस्, मेरो बालेन शाहको जय होस्, जय होस्। पशुनाथले जय गर्नु हजुर, जय गर्नु। मलाई एकपल्ट दर्शन गराइदिनु हजुर उहाँको।
ल उहाँले तपाईँलाई भेट्न आउनुहुन्छ होइन, यो भिडियो पनि हेर्दै हुनुहुन्छ, तपाईँलाई भेट्न आउनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? अब अहिले यहाँ चाहिँ यति बेला भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि होइन, के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
उहाँलाई बधाई दिन्छु। आज यहाँ कसैले गर्न नसकेका नेताहरूले गर्न नसकेका काम हजुरले गरिबक्से हजुर भन्छु। म 91 वर्षको मान्छे हजुर, मैले हजुर टिभीमा पनि म हजुरलाई हेर्छु, हजुरलाई दर्शन गर्छु, मोबाइलमै नाति नातिनीहरूले देखेको छु म गर्छु हजुर। कुनै संसारमा उहाँलाई नै देख्छु भनेर संसारै हेर्छु हजुर म है। मलाई उहाँको त्यति महत्त्व छ हजुर, त्यति।
यसै गरी काम गर्नुहोस्, तपाईँहरू सबैको साथ छ उहाँलाई, होइन त?
हस् हस्
तपाईँहरू साथ सधैँभरि दिनुहुन्छ 5 वर्ष नै।
5 वर्ष नि अब मै सिद्धेमा त कुरा पनि मेरो त साथ सम्झेल हजुर, मैले उहाँलाई नै दिन्छु हजुर, अरू कसैलाई दिन्न हजुर। मेरो एकै सानाले कसैलाई दिँदैन हजुर, उहाँलाई
तर बालेन शाहलाई अब 5 वर्षपछि प्रधानमन्त्री बनाउनु पर्छ पनि भन्न लागेको छ नि अहिले।
बनाउनु पर्छ नि हजुर, अहिलेकोमा बनाउनु पर्छ हजुर। के को 5 वर्ष कुर्ने उहाँले? उहाँले त अहिलेकोमा बने, अहिलेकोमा उठेर अहिलेकोमा जित्नुहुन्छ उहाँले। अहिलेको यसको नेता हेरेर हजुर के कुरा गरेपछि
ए भनेपछि अहिले प्रधानमन्त्री बनाउनु पर्छ भन्नुहुन्छ तपाईँ?
अहिले बनाउनु पर्छ उहाँलाई। उहाँलाई बनायो भने सबै जनताहरूले सबैले त्यो पाए। अरू पार्टीका मान्छेहरूले आफ्नो आफ्नो मान्छे हेरे, आफ्नो आफ्नो मान्छे बनाए, उहाँले जनता हेर्नुभयो, जनतालाई बनाउनु भयो। आज यत्रो कसैले गर्न नसकेका काम गर्नुभयो हजुर ल भनिबक्छ त। अनि उहाँले त अहिले हुनुपर्छ हजुर, प्रधानमन्त्री उहाँले अहिले हुनुपर्छ। 10 चोटि 7 चोटि 8 चोटि त बोल्न नसक्ने फटफट फटफट गर्ने मान्छेले हजुरको प्रधानमन्त्रीमा बसेर के गर्ने? उहाँले अहिले अस्ति आएको मान्छेले यत्रो काम गरिबक्स्यो ल भन्नु, उहाँ नै चाहिन्छ हामीलाई त, उहाँ नै चाहिन्छ हजुर।
भुइँ नै थर्किन्छ।
उतातिर रहेछ ठुलो।
कस्तो चलाउन आएको र रिक्साबाट त्यसरी
हजुर।
यता भित्र ठाउँमा
अब त्यहाँ बस्नु हुँदैन, त्यो भासिन्छ त्यो त।
म फोन गर्छु है। होइन म आउँछु फोन गर्छु। होइन यहाँ एउटा चाहिँ फाइल हराएको जस्तो भयो कि पक्कै। ल म सकाउँछु, म एनी how सकाउँछु रे भाइ, म एनी how सकाउँछु रे भाइ, म सकाउँछु एनी how.
देखिएको खोला खासमा खोज्ने नै हो भने त देखिँदो रहेछ। भनेको योभन्दा अगाडिको नक्साहरूले हेर्दाखेरि चाहिँ अलिकति नियतवशै नियत चाहिँ गायब पारेको हो कि जस्तो देखियो है सर। योबाट के हो?
अनि यस्तो यो पुरानो कुरा धेरै वर्ष अगाडिको कुरो हो, मैले त कसरी भनेको त्यो मैले कसरी भन्न सक्छु र नियत हो कि के हो, त्यो चाहिँ मलाई आइडिया नभएको विषय भयो। अब कुरा के हो भने खोलो यहाँ तल छ, पुरिएको छ, छोपिएको छ भन्ने हिसाबले कुरा उठ्यो। अनि त्यही कुरा उठिसकेपछि हाम्रो श्रद्धेय मेयर साहबबाट चाहिँ यो एक किसिमको निर्देशन भयो, यहाँनिर यहाँ खोल्ने, छोपिएको खोला चाहिँ उत्खनन गर्नुपर्छ भन्ने कुरा आयो। त्यही निर्देशनअनुसार हामी प्रयास गऱ्यौँ, खोला देख्यौँ।
सर जस्तो अब आज जुन यो खोला भेटिसके पछाडि यसका यो माथि बनेका संरचनाहरू छन्, योभन्दा पछाडि धेरै ठुला ठुला बिल्डिङहरू पनि छन्, अब यी सबै संरचनाहरू भत्किन्छ?
यस्तो हो नि, उहाँहरू आफै सामेल हुनुहुन्छ, उहाँहरू सँगै आएर हामी चाहिँ सहयोग गर्छौँ, खोला खोल्नुपर्छ, भत्किनु पर्ने कुरा भत्काउँछौँ भनेर आइरहनु भएको छ, सँगै हुनुहुन्छ। उहाँहरू सबैको सहयोग छ, असहयोग कसैको पनि छैन। कतिपय साथीहरूले मलाई फोन, मैले चिनेको साथीहरू पनि हुनुहुन्थ्यो, उहाँले पनि फोन गर्नुभएको छ, हाम्रो के सहयोग हुन्छ, हामीले के गर्नुपर्छ, ठिक राम्रो काम भएको छ भन्दा भएको छ उहाँले। त्यस कारणले गर्दा सबैको सहयोग छ, यसमा असहयोग भन्ने कसैको छ जस्तो लाग्दैन मलाई।
अब निर्धक्क रूपमा यो टुकुचा खोला खुल्ला रूपमा हुन्छ र ऐतिहासिक खोला सबैले मजाले देख्न पाइन्छ अब।
मलाई त्यस्तै लाग्छ, त्यस्तै नै हुने हो।
हस्, thank you.
धन्यवाद।